यस कार्यक्रममा हामी हाम्रो पार्टीलाई कसरी अगाडि बढाउने त, हाम्रो देशको विकास कसरी गर्ने, अहिले यो जुन चुनौती आइपरेको छ हाम्रो देशमा, यसलाई कसरी यसको समाधान गर्ने त भन्ने, अब चुनाव आउँदैछ, यसलाई हामीले कसरी अगाडि बढ्ने र कसरी अगाडि बढाउने भन्ने खालको चाहिँ हामीले वातावरण बनाउनु पर्दछ। र अहिले जुन हाम्रो नेपालमा चलिरहेको द्वन्द्व जुन हामीले पहिले पनि देख्दै आएका छौँ विदेशतिर, युक्रेन, इराक र अफगानिस्तान जस्तो हाम्रो नेपाललाई पनि नबनाउला भन्न सकिन्न। त्यही भएर हामी पहिले नै सचेत भयौँ भनेदेखि हाम्रो नेपाल पनि एउटा धरातलमा उभिरहेको छ। त्यसो गर्दाखेरि अब हामी बेलैमा सबैजना सचेत हुनुपर्ने बाध्यता आइपरेको छ। र हाम्रा अब आउने पुस्ताहरूको लागि के गर्ने भन्ने कुरो पनि हामीले सोच्न आवश्यकता छ। त्यसैले गर्दाखेरि यो अब आन्दोलन होइन, हामी शान्ति व्यवस्था कायम गर्नुपर्छ भनेर हामी आम जनता पार्टीका नेताज्यूहरू र हाम्रा अध्यक्षहरू हामी सबै अगाडि साथ दिएर अगाडि बढ्नुपर्छ र शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। र म भन्दछु कि हाम्रो नेपालमा एउटा एक दुईजना नेताहरूले गर्दाखेरि हाम्रो देशलाई पछाडि ढकल्दै खाल्टोमा हाल्न लागिरहेछन् र त्यसलाई कसरी बचाउने भन्ने कुरो हामीले बेलैमा सोचेनौँ भने अब कहिले सोच्ने भनेर हामी अगाडि बढ्नुपर्छ भन्दै यतिमै म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।